आजको 6 प्रश्नमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, आज मार्च 22, आज अन्तर्राष्ट्रिय पानी दिवसको रूपमा विश्वभर नै पानी दिवसको विभिन्न कार्यक्रम गरी मनाइँदैछ। आज विश्वभर नै पानीजन्य समस्याले करिब 2 अर्बभन्दा बढी मानिस पिरोलिएको अवस्था छ। पानीजन्य समस्याले नेपाल मात्रै नभएर विश्वका विभिन्न मुलुक र विभिन्न देशका मानिसहरू कुनै न कुनै रूपमा पानीजन्य समस्याको अप्ठ्यारोमा परेको अवस्था छ। पानी मानव जीवनलाई अथवा प्राणी जीवनमा पानीको निकै ठुलो महत्त्व छ। तर आज पानीका स्रोतहरू, पानीको मुहानहरू सुक्दै गएको अवस्था छ। पानीको तह घट्दै गएको अवस्थाप्रति आज वातावरणविद अथवा जलवायु क्षेत्रका विज्ञहरूले चिन्ता र चासो गरेको अवस्था छ। आज विश्वभर नै जलवायु परिवर्तनले मानव जीवनमा अथवा मान्छेको जीवनयापनमा ठुलो समस्या अथवा चुनौती पैदा गरेको छ। र वास्तवमा हामीले देखेका छौँ पानीका स्रोतहरू, पानीका मुहानहरू अथवा ढुङ्गेधाराहरू, कुवाहरू आज सुकेको अवस्था छ अथवा हराइरहेको, विस्थापित भएको अवस्था छ। समग्रमा नेपाल सरकारले अथवा सम्बन्धित निकायले पानीको व्यवस्थापन, पानीको वितरण र पानीको व्यवस्थापनको प्रभावकारितालाई कसरी अगाडि बढाएको छ भन्ने विषयमा पनि आज चिन्ता र चासोको रूपमा बढेको छ। र आज स्थानीय तह सिंहदरबारदेखि स्थानीय तह पालिकासम्म पनि यो पानीको व्यवस्थापनको ठुलो समस्या अथवा चुनौती बढिरहेको अवस्था छ। आज हामी समग्रमा पानी तथा जलधार क्षेत्रका विज्ञ मधुकर उपाध्याय हुनुहुन्छ। उहाँसँग समग्रमा पानीको व्यवस्थापनका विषयमा, उहाँ पानीका विषयमा विभिन्न खोज अनुसन्धान गर्दै आउनुभएको छ भने अमेरिकाबाट युटाह स्टेट युनिभर्सिटीबाट चाहिँ पानीकै विषयमा अथवा जलाधार विज्ञानमा उहाँले मास्टर्स गरी अध्ययन अध्यापन पनि गर्दै आउनुभएको छ। यहाँलाई स्वागत पनि छ।
नमस्कार, thank you,
यहाँ नेपाल सरकारमा पनि लामो समय बसेर काम गर्नुभयो, भू तथा जलाधार संरक्षण विभाग होइन, त्यसै गरी जलाधारविदको रूपमा पनि काम गर्नुभएको छ। आज विश्व पानी दिवसको अवसरमा यहाँलाई धेरै धेरै शुभकामना पनि छ हाम्रो तर्फबाट।
धन्यवाद।
आज विश्व पानी दिवस मनाइँदै गर्दाखेरि विश्वभर अथवा नेपालमा पानीको अवस्था कस्तो छ, कस्तो पाउनुभएको छ?
पानीको अवस्था चाहिँ राम्रो छैन। एकै लाइनमा भन्ने हो भने राम्रो छैन। त्यो किनभने तपाईँ हामीले सुनेकै कुरा हो, धेरै अगाडिदेखि नै हाम्रो खास गरी पहाडी क्षेत्रमा चाहिँ महिलाहरूलाई 2 घन्टा तल गएर पानी ल्याउनुपर्छ भनेर सुन्थ्यौँ हामी, होइन। अनि हाम्रो हरेक आयोजनाहरू, विकास आयोजनाहरूको प्राथमिकता चाहिँ खानेपानी हुन्थ्यो। अहिले पनि हेर्नु हो भने खानेपानी चाहिँ ठुलो रूपमा चाहिँ हामीले खर्च गरिराखेको आयोजनाहरूमध्ये नै पर्छ एउटा। यत्रो वर्षसम्म हामीले खानेपानीमा काम गर्दाखेरि पनि खानेपानी चाहिँ अझ पनि नपाउने मान्छेहरू धेरै छन्। हामीले हेर्दाखेरि त सरकारी आँकडाहरूमा चाहिँ यति प्रतिशत पानी पाउने मान्छेहरू छन् भनेर आँकडा भन्छौँ नि, त्यो आँकडा भनेको चाहिँ त्यो प्रणाली बनिसकेका ठाउँहरूको मान्छे गने हो क्या। पानी आएको कि छैन भन्ने थाहा छैन हामीलाई। त्यो बनेको प्रणाली कति सुकिया छन् होइन, त्यो चाहिँ हामीलाई थाहा हुँदैन। एउटा त्यो हो भने अर्को चाहिँ नि जस्तो हाम्रो यो प्रणालीले नभेटेको स्थानीय तहमै डिपेन्ड, जस्तो कुवाको पानी, मूलको पानीमा भर पर्ने, खोल्चीको पानी, ढुङ्गेधारामा भर पर्ने, अथवा अलिकति तराईतिर जाने हो भनेदेखि भूमिगत पानीमा भर पर्ने मान्छेहरूको त आँकडै हामीसँग छैन होइन।
ढुङ्गेधाराहरू चाहिँ विस्थापित भएको अवस्था पनि छ।
तर यो सबै ठाउँको पानीको स्रोत चाहिँ नि घट्दै गएको छ अहिले। कैयौँ मूलहरू सुकेका छन्। अहिले भर्खरै एउटा चाहिँ यो जलवायु परिवर्तनको प्रभाव सम्बन्धी अध्ययन गरेको थियो सरकारले, त्यसको रिपोर्ट प्रकाशित भयो झन्डै एक वर्ष हुन लाग्यो होला। त्यसमा के भन्छ भनेदेखि झन्डै झन्डै 90% पहाडी उच्च पहाडी क्षेत्रको मान्छेहरूको चाहिँ नि खोल्ची सुकिसक्यो। त्यसै गरिकन कोशी प्रदेशमा त 80% मान्छेहरूको चाहिँ नि यो खोल के तपाईँको मूल र कुवाहरू सुक्या छ भन्छ। 80%को मान्छेको धेरै होइन त्यो। त्यत्रो कुवाहरू सुक्यो, त्यत्रो खोल्चीहरू सुक्यो भनेपछि पानी के हो भन्दाखेरि पानीको अवस्था अहिलेको भन्ने हो भने खास गरिकन हाम्रो मुलुकमा चाहिँ नि ज्यादै नै सङ्कटबाट गुज्रिराखेको छ। एउटा त्यो हो। अर्कोतर्फ तपाईँले याद
हजुर, नेपालमा पानीको गम्भीर सङ्कट छ भन्नुभयो, बढ्दै गएको छ।
बढ्दै गएको छ, बढ्दै गएको छ। हामीले त्यति साह्रो ख्याल गरेको छैनौँ।
जस्तो अब यहाँ त आफै पनि यो पानी क्षेत्रको अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा पनि आबद्ध हुनुहुन्छ, युएनडिपी लगायत संस्थाहरूमा पनि पानीकै विषयमा अध्ययन अनुसन्धान विभिन्न आर्टिकलहरू लेखिरहनुहुन्छ होइन। अब हाम्रो तराईदेखि हिमालसम्म पहाड भन न, हिमालमा नै हिउँहरू पग्लिँदै गइरहेको अवस्था छ एउटा कुरा, र अनि पहाडी भूभागमा पनि पानीको मुहानहरू सुकिरहेको अवस्था छ, त्यहाँ चिन्ताजनक अवस्था छ, र तराईमा पनि पानीको सतह चाहिँ घटेको अवस्था छ, होइन त सर?
हजुर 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 घटेको छ, घटेको छ। हजुर हो।
यो अवस्थाप्रति राज्य कति चाहिँ गम्भीर छ त?
जति हुनुपर्छ त्यति भएको छैन।
जस्तो हामी प्रायः सुन्छौँ नि जलवायुको कुराहरू गर्दाखेरि हिउँ पग्लेको होइन, हिम नदीहरू सुक्दै गएको, हिमतालहरू फुट्ने अवस्थाको कुराहरू बढी सुन्छौँ होइन। तर तपाईँले कहिले पनि सुन्नु भएको छैन कुन जिल्लामा कति मूल सुक्यो भनेर आँकडा अहिलेसम्म तपाईँले पाउनु भएको छैन। अहिले मैले जुन सर्वेको कुरा गरेँ त्यो त समग्र नेपालको स्थितिको मात्रै कुरा हो। हरेक जिल्लामा कति मूल सुक्यो, कति मूल चाहिँ हराएको, कति वर्ष भयो हामीलाई थाहा छैन। यो क्रम सुरु भएको आज झन्डै झन्डै 20 वर्षभन्दा नाग्यो, ठुलो समय हो यो। त्यो मैले किन यसरी भनिरहेको छु भनेदेखि तपाईँले याद गर्नुहोला, साउनमा झरी नपरेको कति वर्ष भयो, साउने झरी पर्नु छोड्यो। त्यसै गरिकन साउने मूल भनेर हामी भन्थ्यौँ क्या, पहाडको अलि माथि मूल पलाउँथ्यो, त्यो चाहिँ खास गरी साउनमा पलाउँथ्यो बर्खाको मध्यमा। त्यो मूल सुकेको आज झन्डै झन्डै 30 वर्ष हुन लाग्यो। त्यो मूल सुक्नु, झरी पर्न छोड्नु भनेको त हाम्रो भएको जुन जलाधार प्रणाली छ जसरी पानीको चाहिँ नियमन हुन्छ, त्यसमा त ठुलो चाहिँ समस्या आइसक्यो हो नि। त्यसको असरले मान्छेहरू थात थलो छोडेर हिँडेको पनि धेरै वर्ष हुन थाल्यो, पानी नभएर।
पानी नै नभएर।
किनभने पानी त मलाई किन चाहिन्छ भने भात भान्सालाई चाहियो, करेसाबारीलाई चाहियो, घरमा छ गाईबस्तु छ भने त्यसलाई चाहियो, खोले पकाउनु पऱ्यो त्यसलाई चाहियो होइन, लुगा धुनु पऱ्यो, नुहाउनु पऱ्यो त्यसलाई चाहियो। तपाईँ पानी घट्दै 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 गएपछि गाईबस्तु छोड्नु होला, करेसाबारी छोड्नु होला, तर भात भान्सालाई त चाहियो। त्यो पनि जब गाह्रो हुन्छ नि अनि बस्नु सक्नुहुन्न र छोड्नुहुन्छ। यसरी हरेक ठाउँमा मान्छेहरू बस्ती आफ्नो थातथुलो छोड्दै हिँडेको घटनाहरू हामी प्रायः सुन्छौँ।
त्यो पानीको अभावले मानव जीवनमा त प्रभाव पर्यो नै होइन, प्राणी जगत गाईबस्तुहरू अथवा भनौँ न यो पानीसँग आश्रित चाहिँ प्राणीहरूलाई पनि अप्ठ्यारो परेको छ नि त।
पऱ्यो नि। त्यसैले भन्छ नि के जङ्गली जनावरहरू गाउँमा आउनु थाल्यो भन्छ नि, किनभने जङ्गलमा पानी छैन, भागको त्यसमा पनि जोडिएको छ।
जस्तो बाँदरको आतङ्क त घर घरमा भइरहेको छ
अब त्यो सँगसँगै पानी नभएपछि त वनस्पति पनि कम हुने भयो होइन, वनस्पति कम हुन्छ, त्यसपछि आगलागीको समस्याहरू बढ्न थाल्छ, भएको अलिअलि हरियो परियो पनि हराउँछ। भनेपछि त्यो जीवजन्तुहरू कहाँ जाने, अनि बस्तीतिर आउने हो नि त। त्यसैले बाँदरको आतङ्क देखेर अन्य जनावर पनि जङ्गलमा पानी नभएपछि फर्केर आउने भनेको त बस्तीमै आउने हो होइन। एउटा त्यो समस्या भएको छ भने
सर, एकदमै यो चिन्ता चाहिँ बढी गर्नुभयो। जस्तो हाम्रो गाउँ विस्थापित भइरहेको छ, गाउँमा पानीको अभाव छ होइन,
नै यो चिन्ताको विषय नै हो। नवराजी यो आजको दिनमा हामीले भन्नुपर्ने कुरा, किनभने पानी दिवसको कुरा गरिरहेको छौँ।
मतलब सहरी क्षेत्रमा यति पानीको अभाव छ।
सहरीको त कुरै छोडिदिनुहोस्।
एउटा कुरा सरकारले अब एउटा कुरा भन्नै पर्छ सर, यो कुरा चाहिँ अब मेलम्चीबाट पानी चाहिँ पर्याप्त आउँछ, पानी वितरण गरिन्छ भनियो होइन।
हजुर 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 हजुर,
अब त्यो मेलम्ची पनि एउटा भनौँ न एउटा देखाउने एउटा दाँत जस्तो मात्रै भएको छ, हप्तामा एक दिन पानी आउँछ,
नै मेलम्ची आयो, ठिक छ, मेलम्ची आयो। मेलम्चीको अरू समस्याहरूको बारेमा कुरा गर्न सकिन्छ, जस्तो भन्न त्यो 3 वर्ष अगाडि आएको बाढीले जुन पुरिदियो नि, मुहानै मुहानै खतम भयो होइन।
ड्याम फुट्यो होइन,
यो समस्या त हामीले हेरेकै छैन। हाम्रो पहाडी भूभागहरूको बस्तीमा हामी बस्छौँ, त्यो क्षेत्रमा हुने जलवायु परिवर्तन ल्याएको असरहरू, आफ्नो पहाडको कमजोरीहरू आफ्नैपनको छन्। फेरि जस्तो कुलेखानीकै ड्याम पनि हामीले बनाएको झन् 50 वर्षको लागि बनाएको थियौँ, 50 सालमा बाढी आएर आधी पुरिदियो, 30 वर्षको भयो त्यसको आयु। यस यावत समस्याहरूले हाम्रो जलस्रोतलाई असाध्यै ठुलो असर गरेको छ। तर हामी किन ध्यान दिँदैनौँ भने आज ठिक छ, भोलि ठिक छ, पर्सिसम्म ठिक छ भने ठिकै छ भन्ने ठान्छौँ, तर चौथो वर्षमा समस्या आउने समस्यालाई हामी यादै गर्दैनौँ क्या। त्यसै तपाईँले मेलम्चीको कुरा गरिहाल्नुभयो नि, मेलम्चीले अहिले पनि पानी त आइराखेको छ होइन, अब बर्खा आउन्जेलसम्म सायद आउँछ होला। त्यो कति क्षेत्रमा पुग्छ भने उपत्यकाको सबै ठाउँमा पुग्दैन नि, पुग्छ र पुग्दैन नि। उदाहरणको लागि जस्तो यतापट्टि तपाईँ पश्चिममा रामकोटतिर जानुभयो भने त्यहाँ त मेलम्चीको पानी पुग्दैन, टोखातिर जानुभयो भने त्यहाँ पनि पुग्दैन, अथवा तल सिस्नेरीतिर जानुभयो त्यहाँ पनि पुग्दैन, अझ भक्तपुर ललितपुरको कुरो छोडिदिउँ एकछिनलाई। त्यहाँको पानीको अवस्था के भइरहेछ भन्दाखेरि त तपाईँले त्यहीँको आफ्नो लोकल प्रणालीले जति पुरा गरेको छ त्योभन्दा बढी त भएको छैन त्यहाँ। भन्दाखेरि यो चाहिँ त उपत्यकाको कुरा गरेँ जहाँ तपाईँले मेलम्चीको नाम लिनुभयो, मेलम्चीले ठुलो धनराशि खर्च गरेर धेरै समय लगाएर पानी ल्याउने प्रयास गरेका छौँ हामीले। अब जुन समस्याहरू आएको छ यो समस्यालाई तपाईँ कति ठाउँमा यस्ता ठुला संरचनाहरू बनाएर पानी लान सक्नुहुन्छ भन्दाखेरि सम्भव छैन, किनभने ठुलो धनराशि चाहिन्छ एउटा त्यो। अर्को कुरो तपाईँले पानी ल्याउने ठाउँकै पानी सुक्दै गएको छ भन्ने कहाँबाट ल्याउनुहुन्छ, मुहानै सुक्दै गएको छ होइन।
पानीको मुहानै सुक्दैछ।
तपाईँले सुन्नुभयो होला कैयौँ ठाउँमा चाहिँ अहिले ट्र्याक्टरले बोकेर पानी लाने गरेको छ खोलाबाट माथि, काहीँ बिजुलीले तानेको छ, काहीँ सोलर पम्प राखेर तानेको छौँ हामीले, तलको पानी माथि लगिरहेको छौँ। प्रकृतिमा त पानी माथिबाट तल आउने हो नि होइन। र माथिको जुन बस्तीहरू थियो त्यहाँ पानी भएरै मान्छेहरू बस्या हो पहिला, त्यो पानी के भयो? जुन मैले 20-30 वर्षदेखिको झरी परेको छैन भन्ने कुरा गरेँ नि, अहिले जलवायु परिवर्तनसँग जोडेर कुरा गरे पनि भयो। तर यथार्थ के हो भने ग्राउन्ड रियालिटी भन्छ नि,
अर्को कुरा यो पानीको चाहिँ कुवा होइन, पानीको मुहानहरू त सुकिरहेको छ, पानी नभएर अहिले हेर्नु सहर बजारमा अथवा गाउँ ग्रामीण क्षेत्रमा पनि हाहाकार,
आकार छ,
झैँ झगडा पानीको लागि,
एकदम एकदम एकदम
त्यो अवस्था पो छ त।
छ। मूल सुकाको कुरा गर्दाखेरि तपाईँलाई के चाहिँ भनिहाल्नु पनि जरुरी छ भनेदेखि आज कैयौँ ठाउँमा चाहिँ नि मूलहरू बेपत्ता भएर जुन मान्छे सर्दै गएको छ भने पनि हामीले त्यो किन सुक्यो भनेर हामीले कहिले पनि ध्यान दिएनौँ क्या। बर्खा त भइरहेछ नि, बर्खा त भइरहेछ, मूल किन सुक्यो? अब कहीँ सडक बनाएर सुक्यो होला, कहीँ जङ्गल काटेर सुक्यो भनेको पनि छौँ, कहीँ पानीको आफ्नै मार्गहरू परिवर्तन भएर सुक्यो भनेका छौँ होइन,
कहीँ यो जग्गा जमिनबाट अतिक्रमित भएको होइन।
त्यो पनि सुक्या छ भनेको छ। तर यथार्थमा के हो त, किन सुक्या मूल? अनि हाम्रो प्रयास त त्यो सुक्या मूललाई बिउताउनेतिर हुनुपर्थ्यो नि होइन, हामीले प्रयासै गरेका छैनौँ। अहिले केही मात्रामा सुरु भएको छ, पोखरीहरू बनाएर पानीलाई अलिकति पुनर्भरण गर्ने भनेर प्रयासहरू सुरु भएको छ, तर अत्यन्त न्यून तहमा मात्रै छ त्यो। त्यसलाई चाहिँ तपाईँले प्रशस्त व्यापक रूपमा गर्नुपर्छ, यही काम, अरू काम होइन, यही काम गर्नुपर्छ। पानीको
यसमा पालिकाहरू पनि छन्, अहिले त स्थानीय तहहरू पनि छ होइन, उनीहरू कतिको जिम्मेवार छन् त?
उहाँ एकदमै छ जिम्मेवार, किनभने यो संविधानले पनि प्राकृतिक स्रोतको संरक्षण गर्ने जिम्माहरू र खास गरिकन पानी अथवा भनौँ इभन बाढी पहिरोको कुराहरू पनि जिम्मा त स्थानीय तहलाई दिएको छ होइन। तर भयो के भने जस्तो पाँच खालको कुरा गर्छु कि मैले, काभ्रेको पाँच खालको झिको खोला भन्ने सुक्यो, त्यो सुकेको पनि 20 वर्ष नागिसक्यो। अनि त्यहाँ पानी कहाँबाट ल्याउने के ल्याउने भन्दाखेरि अहिले ठुलो ठुलो आयोजना बन्दैछ त्यहाँ, उता तल दोलालघाटको पानी ल्याउने जस्तो मेलम्ची जस्तै भनौँ न, यो कट्ठामा सम्भव छ यसरी? यो स्थानीय, किनभने पानी जहिले पनि याद गर्नुहोस् विकेन्द्रित रूपमा पर्छ क्या, पानी थोपा थोपा पर्ने हो र सबै ठाउँमा पर्ने हो नि छरिएर, त्यसको व्यवस्थापन छरिएरै गर्नुपर्छ क्या। हामी एकत्रित गर्न खोजिरहेछौँ। तपाईँले मेलम्चीको पानी यहाँ ल्याएर यहाँ खुवाएको अवस्थामा यहाँकोले त पानी पायो, तर त्यो बाटोमा अन्त अन्त पानी सुकेको ठाउँमा त्यसले के पाउने नि, पाउँदैन नि। त्यहाँको पानीको व्यवस्थापन गर्नु परेन। त्यसले पानीमा काम गर्ने मान्छेहरूको लागि ठुलो चुनौती के हो, स्थानीय तह होस् या कुनै पनि लेभलको गभर्मेन्ट होस्, समस्या के हो उहाँहरूको लागि भनेदेखि त्यो हरेक ठाउँको पानीको आपूर्ति इन्स्योर कसरी गर्न सक्छौँ हामी, त्यहाँ पानी आउँछ भनेर कसरी भन्न सक्छौँ, त्यो चाहिँ हाम्रो चुनौती हो अहिले।
यसमा राज्य कतिको जिम्मेवार छ यो पानीको व्यवस्थापन? सरले अघि भन्नुभयो नि, अब ट्याङ्करमा बोकेर पानी खुवाएर त साध्य हुँदैन होला होइन, पालिकाले नगरपालिकाले अघि सरले कति राम्रो कुरा गर्नु, पाँच खालको।
सकिँदैन, सकिँदैन, सकिँदैन।
अब मेलम्चीबाटै पानी जहाँ जहाँबाट ल्याइरहेको छ, त्यहीँको जनताले पानी पाइरहेको छैन, वरपरको जनताले भोलि त्यहीँ विद्रोह होला, पानीको लागि लडाइँ होला।
छ कि छैन हेर्नु पऱ्यो नि। हो नि, हो नि, सही कुरा हो, हो नि, हो नि। किनभने राज्यको जिम्मा त हरेक गाउँ तप्का कुना कन्दरा पनि त हो नि। त्यो सबै ठाउँको पानीको व्यवस्थापन भनेको पानीलाई हेर्ने समग्र दृष्टिकोणमै चाहिँ नि एक किसिमको नयाँपन चाहियो। अब तपाईँलाई यसमा थपिहाल्छु म एउटा, अहिले जलवायु परिवर्तन हुँदै गएको छ भन्छौँ होइन। जलवायु परिवर्तनले सबभन्दा पहिला असर गर्ने भनेकै पानीलाई हो। गत 3 वर्षदेखि हिउँदमा पानी परेको छैन हामी कहाँ।
यो वर्ष पानी नै परेन।
यो वर्ष मात्रै होइन, पोहोर पनि परेन, परार पनि परेन। अब डर के छ भने आगामी साल पनि पर्छ कि पर्दैन,
यो हिउँदमा पानी नपर्दा यसले कृषि प्रणालीमा, हाम्रो जीविकोपार्जनमा, जनजीवनमा कस्तो असर पर्छ? जस्तो तराईमा पनि पानी परेको छैन, पहाडमा पनि छैन होइन, हाम्रो भूभागमा कहीँ पनि पानी छैन नि त,
कहीँ पनि छैन, कहीँ पनि छैन। सबभन्दा पहिला त पानी नपर्ने त घाँसहरू सुक्यो होइन, घाँसहरू सुक्यो, तोरी सुक्यो, गहुँ सुक्यो, तपाईँको खेतीबाली सुक्यो।
घाँस सुक्यो।
सबभन्दा ठुलो समस्या त्यो भयो। त्यसपछि अब आग लागेको डर हुन्छ सबै ठाउँमा, किनभने चैत भयो अहिले, वैशाख जेठ आउने बाँकी छ, पानी कहिले पर्छ ठेगान छैन। अब त्यो पानी नपर्नुभन्दा अगाडि ठुलो आग लागेको डरहरू अब हुने भयो होइन। त्यो मात्रै होइन, अहिले जुन पानी आएन नि, पानीको वार्षिक चक्रमा जुन वर्षभरि पानी आउने चक्र छ नि, यो पानी त्यहाँ थुप्रिन्छ। अब भनेको बर्खामा धेरै पानी आउँछ। जसरी अस्ति असोजको 12-13 गते पानी आएको थियो नि, त्यस्तो पानी आउने सम्भावना अब बढ्यो, फेरि
असोज कार्तिकमा पानी आएर वितरण नै बच्यो नि त,
वितण्डै मचायो नि। हो, त्यो थप ल्या यो गर्यो हो, त्यो पानी थप पानी के भने यो अहिले नआएको पानी पनि त्यो वार्षिक जुन हाम्रो एक वर्षमा कति पानी आउँछ भन्ने त घट्या छैन नि खास, त्यहाँ खासै घट्या छैन क्या।
धेरै ठुलो त्यसले त्यो जनधनको क्षति गर्यो।
हो, त्यो त्यहाँ गएर थुप्रिन्छ अब। त्यसले गर्दाखेरि
जस्तो असोज महिनामा परेको पानीले काठमाडौँ उपत्यका लगायतका छेउछाउका बस्तीहरू अथवा जिल्लाहरूमा निकै प्रभावित पर्यो भने
भनिन्छ 46 अरबको नोक्सान भएको छ भनिन्छ, 46 अरबको भनिन्छ,
40 अर्बको 46 अर्बको नोक्सानी, त्यति सानो अवस्था त्यत्रो नोक्सानी छ भने
दुई दिनको पानीले, दुई दिनको पानीले होइन।
मानव दुई दिनको पानीले
अझ त्यो बितेको मान्छेको त कुरै नगरौँ, कति मान्छे,
त्यहाँ त त्यति बेला राज्यको उपस्थिति नै देखिएन भनौँ न। एक
किनभने एक्ज्याक्टली तपाईँ एकदम ठिक भन्नुभयो, यो राज्यको उपस्थिति भनेको त हाम्रो भएको सङ्घ संस्थाहरू जुन हिजोका छन् नि तिनीहरू हो नि। अब आएको परिवर्तित समयमा हिजोको संस्थाहरूले नभ्याउने भयो भन्ने त प्रमाणित भयो नि। अब हिजोको संस्था, हिजोका नीति, हिजोका हाम्रो अनुभवहरूले अबको पानीको समस्यालाई छुन सक्दैन।
वास्तवमा सरले एकदमै गम्भीर यो मतलब जटिल विषय उठाउनु भयो।
यो सर यो गम्भीर विषय हो, यो गम्भीर विषय हो सर।
यो राज्य कति यसमा गम्भीर छ, हाम्रो स्थानीय पालिका अथवा पानी क्षेत्रमा काम गर्ने विभिन्न निकायहरू छन्। हामी फेरि पनि तपाईँसँग आउनेछौँ। दर्शकवृन्द, आज नेपाल पानीको सङ्कटको अवस्थामा छ भनेर हाम्रो विज्ञहरूले भनिरहनु भएको छ। आज हामीसँग जलाधार क्षेत्रका विज्ञ मधुकर उपाध्याय हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। आज अन्तर्राष्ट्रिय पानी दिवसकै सन्दर्भमा हामी कुराकानी गरिरहेका छौँ। पानीको सङ्कट निकै भयावह छ भन्ने कुरा जलाधारविदहरूले व्यक्त गरिरहनु भएको छ। यसै क्रममा हामीसँग पानी तथा जलाधारविद मधुकर उपाध्याय हुनुहुन्छ। फेरि यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तो यहाँले एकदमै पानीको विषयमा केही गम्भीर प्रश्नहरू उठाइसक्नु भएको छ। नेपालमा पानीको गम्भीर सङ्कटका कारणले गर्दा आगलागी अथवा खडेरी जसले जनजीवनमा पार्ने प्रभाव, खेतीपाती हाम्रो प्रणालीमा असर, हाम्रा बस्तीहरू विस्थापित छन् भन्नुभयो। अब के गर्ने त? हाम्रो तराईदेखि पहाडसम्म हिमालसम्मको अवस्था के छ? सरले त अब देशको सबै भूभाग जान्नु भएको छ पानीको विषयमा।
अघि सुदूरपश्चिमको अलिकति मैले कुरा गरेँ होइन। सुदूरपश्चिमका पहाडहरूमा चाहिँ उच्च हिमाली एरियाहरूमा चाहिँ त 100% खोल्ची सुक्या, 100% खोल्ची सुक्या, सबै खोल्चीहरू सुके।
100% पानीको मुहान सुके भने खोल्ची भन्छ
होइन, स्रोत त्यो खोल्चीहरू सुके, खोल्चीहरू सानो सानो खोला जस्तो त्यो सुकिया छन् होइन,
भने सुदूरपश्चिममा साना साना पानीका खोला अथवा कुलोहरू सुक्यो।
सुकिसकेको छ, सुकिसकेको छ है। त्यसै गरिकन अलिकति पहाडी क्षेत्रमा आउनुभयो भनेदेखि झन् झन्डै 60-65% चाहिँ नि त्यस्ता खोल्चीहरू सुकेका छन् भने त्यसको ठ्याक्क तल तराईमा आउनुभयो भनेदेखि सुदूरपश्चिम क्षेत्रको तराईमा चाहिँ नि के त्यो सर्वेले भन्छ भने 50% जुन मान्छेहरूसँग सोधिएको थियो 50% त्यो मान्छेहरूले चाहिँ नि आफ्नो चापाकल हाते पम्पमा चाहिँ पानी सुकेको भन्नुभयो। भनेको भूमिगत यो के भन्छ कर्णाली र सुदूरपश्चिमको तराई क्षेत्र भनौँ न, कैलालीदेखि लिएर सुदूर कञ्चनपुरसम्मको तपाईँको हाते कल जुन छ नि के चापाकल त्यो सुक्यो, त्यसको पानी छैन भनेपछि भूमिगत पानी अझ तल गयो होइन त।
त्यो भने कुन कुन ठाउँ पऱ्यो सर?
त्यो कुरा यो तपाईँको मधेस प्रदेशमा आउनुभयो भनेदेखि त्यहाँ पनि 30% जति चापाकलहरू सुकेको भन्ने छ क्या। त्यो कसको हुन्छ याद गर्नुहोस्, चापाकल कसको हुन्छ भने अलिकति गरिब मान्छेको होला, अलिकति सानो अथवा रिमोट एरियाको मान्छेको होला नि होइन। उनीहरूले पानी नपाएको त त्यतिको भइसकेछ नि त।
विपन्न वर्ग त पानीकै कारण पनि अप्ठ्यारो पर्ने रहेछ नि त।
त्यही त अप्ठ्यारो परिसक्यो। अझ तपाईँ त्यो आर्सेनिकहरूको कुराहरू छोडिदिनुहोस्, त्यो पानी नै पनि त्यो पानीको जुन त्यो पदार्थ छ नि त्यो नै पनि नपाउने अवस्थामा केही मान्छेहरू परिसकेका छ अलरेडी होइन। मध्य तराईको त्यो कुरा गरेँ मैले, खास मध्य भनेको मधेस प्रदेशको पुरै क्षेत्रमा चाहिँ त्यो देखिन्छ। पूर्वतिर जानुभयो भनेदेखि पूर्वतिरको अलिकति कुरा फरक छ। त्यहाँ चाहिँ नि खोल्चीहरूभन्दा पनि कुवाहरू बढी सुकेको, कुवाहरू अथवा मूलहरू जुन सुक्यो त्यो चाहिँ सुकेको छ त्यहाँ चाहिँ भन्ने छ। अब खोलामा पानी कति कम भयो हामीले अहिलेसम्म त्यो आँकडा निकालेको छैनौँ, किनभने हामीलाई त्यति जरुरी देखिएन त्यो, त्यसको लागि चाहिँ सायद गरिएन होला, किन नाप्न पनि गाह्रो छ, कुन खोलाको कहाँ नाप्ने भन्ने हुन्छ। तर मूलहरू त गन्न पाइयो नि, त्यो हिसाबले भयो। अनि यसको अब असर के जनजीवनमा के भन्यो भनेदेखि सानो करैसबारी पनि लाउनु पाएको छैन मान्छेले होइन, गाईबस्तु राख्नु पाएन, यी सबै समस्याहरू त यी सबै ठाउँमा बढ्यो नि। त्यो अघि हामीले कुरा गऱ्यौँ, यसरी मान्छे थाहा थलो पनि छोड्दै गएको छ भनेर। चिन्ताको विषय के भनेदेखि चाहिँ नि यो जुन हिउँदमा 3 वर्ष पानी परेन भने चौथो वर्ष पनि नपर्ला मैले जुन भने, र बर्खाको पानी पनि असारको 1 गते अथवा जेठको अन्त्यतिर नभएर अलिक ढिला हुन थालेको छ र त्यो सरेर अलिकति कार्तिकतिर के अरे असोज कार्तिकतिर पानी पर्ने क्रम पनि देखिन्छ अहिले होइन। भने अर्को चाहिँ नि मनसुन पुरै अलिक उत्तरतिर सरेको छ क्या अहिले।
त्यो भनेको सर?
अलि उत्तर भनेको मनाङमा पानी पऱ्यो भनेर सुन्नुभयो नि तपाईँले, मुस्ताङमा पानी पऱ्यो भनेर सुन्नुभयो नि, यो उच्च पहाडीमा पानी परेको भनेको मनसुन उत्तर सर्यो अलिकति।
हजुर, यो वर्ष तापक्रम पनि निकै बढ्छ भन्ने अनुमान गरिएको छ।
हरेक वर्षलाई सबभन्दा तातो वर्ष भनेर आएको छ नि, हामीले 23मा त्यही भन्यौँ, 24मा त्यही भन्यौँ, 25 पनि सबभन्दा तातो हुन्छ होला, यो सन् 2025 पनि सबभन्दा तातो वर्ष हुन्छ होला। त्यसले गर्दाखेरि मनसुन त्यसै सर्यो भनेको मनसुन दक्षिणतिर पानी कम भयो भने पनि हो क्या त्यो। मनसुन उत्तर सर्यो भन्नुको मतलब अनि त्यहाँ पानी कम हुने सम्भावना बढ्यो।
भनेको तराई त हाम्रो अन्न भण्डार भनिन्छ, जहाँ हाम्रो कृषि नै हाम्रो मुख्य स्रोतै तराई हो, त्यहाँ पानीको स्रोत घटिरहेको छ।
हजुर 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 हजुर
अब भनेपछि तराईमा पनि गम्भीर अवस्था छ।
यदि सर्यो भने पहाडमा चाहिँ अब एउटा नयाँ ट्रेन्ड के देखियो भने एकै ठाउँमा पर्ने, मुसलधारे पर्ने, छोटो समयमा धेरै पानी आउने,
त्यसपछि पहाडमा चाहिँ कस्तो अब हुँदै गयो, त्यसले क्षति पनि गर्ने।
क्षति पर्यो। त्यसको दुईवटा उदाहरण तपाईँलाई म अहिलेको यो वर्षको दिन्छु। यो सिमलतालमा जुन दुईवटा बस बगायो नि, त्यसमा 59 मान्छेको ज्यान गयो नि होइन। त्यसै गरिकन त्यसको केही समयपछि चाहिँ नि यो उसमा के हाम्रो यो थानकोटनिर झ्याप्रे खोला भन्नेमा पनि दुई तिनवटा बसहरू पुरेको हामी सम्झिन्छौँ नि। लेदो बगाउने यत्रो एमाउन्टमा लेदो बगाउँछ कि बसै पुर्ने खालि बसै घचाड्ने खालको लेदो बगेर आउने त्यो प्रवृत्तिको पानी, त्यो प्रकृतिको पानी पर्ने चाहिँ सुरु भयो। अब मध्य पहाडमा त्यो स्थिति छ। त्यो त हामीले नजिकै भएर धेरै मान्छेहरूको ज्यान गएको हुनाले देख्यौँ, तर त्यो कुराहरू तनहुँ पनि भयो। केही वर्ष अगाडि म्याग्दीमा पनि त्यही भएको थियो। बेनी बजारको अगाडि टन्नै माटो जमेको थियो, त्यहाँ पनि। हो, पहाडमा यो समस्या भयो। तराईको डुबानको त कुरै नगरौँ, किनभने पानी बढी आएपछि डुबान हुने भनेको तराई हो फेरि होइन। त्यसले सबै ठाउँमा यो पानीको दुईवटा पक्ष, एउटा धेरै भएर समस्या हुने पनि बढ्दै गयो, अनि हिउँदमा एकदम टकाटक सुक्खा भएर फेरि त्यो समस्या पनि बढ्दै गयो। भनेको अबको पानी व्यवस्थापनलाई यी अब
अब राज्यले के गर्ने त? हाम्रो त विपद व्यवस्थापन प्राधिकरण पनि छ।
विपद व्यवस्थापन प्राधिकरणहरूले चाहिँ यो कुराहरू यसरी हेरेको जस्तो मलाई लाग्दैन अहिले पनि, हगि हेर्नुपर्ने हो।
अब यसमा गृह मन्त्रालयले हेर्ने हो कि अथवा भनौँ प्रधानमन्त्रीको कार्यालय नै यसो जिम्मेवार हुनुपर्ने देखियो नि त।
हजुर होइन, अघि मैले अलिकति तपाईँलाई यो कुरा भनेको थिएँ।
अब त
हिजोको जुन संरचना छ नि, हामीले जुन समझदारीमा, जुन हाम्रो बुझाइमा बनाइएका संरचनाहरू छन्, संस्थाहरू छन् र हाम्रो प्रविधिहरू छन् बनाउने। जस्तो विपदको कुरा गऱ्यौँ भने हामी खोलामा गएर रिटेनिङ वाल हाल्ने कुरा गर्छौँ होइन, बचाउनु त त्यही हो नि हामीले गरे। असोजको पानीले तपाईँको कति ठुलो पानी र लेदो बगेर आएको छ कि तपाईँको बिपी हाइवेको त्यत्रो सेक्सनै चाहिँ उडाएर लगिदियो। अब कत्रो इम्ब्याङ्कमेन्ट बनाउनु, कत्रो तटबन्ध बनाउनु तपाईँले। भनेपछि स्थिति यस्तोसँग बढ्दै गएको हुनाले अब हामीले प्रयोग गर्ने प्रविधि कस्तो हुनुपर्ने हो
किनभने हाम्रो त अब स्थानीय पालिकासँग स्रोत साधन पनि पर्याप्त छैन, विपद त्यहीँ छ।
छैन माने मैले। त्यसैले अबको व्यवस्थापन विकेन्द्रित रूपमा गर्नुपर्छ। विकेन्द्रित रूपमा एकै ठाउँमा ल्याएर त्यो यहाँ समस्या समाधान गर्छु भनेर हुँदैन।
जस्तो यहाँले उठाउनु भएको विषय हाम्रो संसदमा यो विषय गम्भीर रूपमा उठ्नु पर्यो।
एउटा त्यहाँ पनि कहिलेकाहीँ त उठाएको हुन्छ, तर जुन रूपमा मैले कुरा गर्नु खोजिरहेको छु नि, आगामी दिन कस्तो हुन्छ भन्दाखेरि तपाईँलाई म 2020देखि 2024सम्मको घटनाहरू मैले बताएँ भने तपाईँ मेलम्ची 21मा घट्या हो, मलाई चाहिँ 23मा हो क्या अरे सङ्खुवासभामा बगाएको, यही बिचमा हाम्रो मुस्ताङको कागबेनी बगाएको थियो, याद गर्नुहोस् त। घटनाहरू एकपछि अर्को क्रमशः बढ्दै गएको छ। यो चाहिँ बर्खाको भयो। हिउँदमा 3 वर्षदेखि पानी आएको छैन, मैले जुन भने 3 वर्षदेखि हिउँदमा पानी आएको छैन। माघे झरी त कुरै छोडिदिनुहोस्, माघे झरी आयो भने माघे झरी पऱ्यो भने सहकाल आउँछ भन्थ्यौँ क्या हामी, भनेको अन्नपात राम्रो हुन्छ भने हो नि। यो जुन उल्टो पाल्टो भइसकेको छ क्या अबको सिस्टमहरू, यसलाई एड्रेस गर्ने, यसलाई सम्बोधन गर्ने खालको संरचना चाहियो, प्रविधि चाहियो, नीति चाहियो, त्यसको लागि छलफल हुनु पर्यो। त्यसरी अब चाहिँ त्यसमा मलाई आजको दिनमा हामीले कुरा गर्नुपर्ने चाहिँ पानीको यो समग्र परिदृश्यलाई हेरिकन अगाडि कसरी बढ्ने भनेर खालि अब चाहिँ हिजोको जस्तो हुन्छ गर्छौँ भनेको यो भनेको त 20 वर्ष त भइसक्यो, हामीले 30 वर्ष भयो, यही दिवस मनाएको पनि 30 वर्ष भयो नि अहिले होइन। हामीले हरेक वर्ष पानीको सङ्कटको कुरा गरे हो नि।
निश्चित रूपमा यो अब संयुक्त राष्ट्र सङ्घले सन् भनौँ 93देखि नै यो विश्व पानी दिवस भनेर मनाइरहेको छ।
बस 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 मनाएको
त्यो पानीको अब सङ्कट हुनसक्छ भन्ने अभिप्रायबाट यो मतलब यो दिवस त आयो त होइन।
अन्दाज त भएको थियो, हो हो।
अब यसको लागि हाम्रो नीतिगत व्यवस्था पानीको व्यवस्थापनमा जुन कुरा सरले गर्नुभयो एकदम गम्भीर एउटा सङ्कट आउन सक्छ, जसले मानव बस्तीलाई नै, मानव जीवनलाई नै अप्ठ्यारो पार्न सक्छ, प्राणी जगत, गाईबस्तु, हाम्रो खेती प्रणाली, जीवनयापन सङ्कटमा पर्न सक्छ भन्दै गर्दा अब राज्यले नीतिगत कस्तो व्यवस्था गर्नुपर्छ
अब हिजोको जस्तो जलस्रोत भनेको खोलामा बगेको पानी मात्रै हेरिन्थ्यो पहिला। जलस्रोत भनेको ऊर्जाको लागि प्रयोग गर्ने त्यसलाई मात्रै जलस्रोत भन्थ्यो। अनि सिँचाइ, त्यो पनि ठुलो सिँचाइको कुरा गर्थ्यौँ। अब चाहिँ मलाई लाग्छ हामीले हेर्नुपर्ने सानो सानो क्षेत्र भनेको पानीको त्यो पानी पर्ने क्षेत्र जसरी विकेन्द्रित रूपमा पानी पर्छ भने त्यसरी विकेन्द्रित रूपमा व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने तर्फको सोचाइलाई अगाडि ल्याउनु पऱ्यो पहिला, अनि मात्रै नीति कस्तो बनाउने।
त्यो कुरामा हाम्रो राज्यको उपल्लो तह पानीको व्यवस्थापन गर्ने निकायहरू अथवा प्रधानमन्त्री कार्यालयदेखि सम्पूर्ण यो भनौँ न यो पानीजन्य व्यवस्थापनमा त गम्भीरता देखाउनु पर्यो नि त।
नीतिमा प्रायः सबैको नीतिमा यो कुरो अलिकति काहीँ न काहीँ उल्लेख छ, यो चाहिँ व्यवस्थापन गर्नु पर्यो भन्ने, तर व्यवहारमा आएको छैन। त्यसैले समस्या बढ्दै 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 गएको छ।
जस्तो सरले केही गम्भीर सङ्कट आइरहेको छ, 20औं वर्षदेखि हामी देखिरहेछौँ हिउँदमा पानी परेको छैन, पानी पर्दा एकैछिन ठुलो पानी पर्छ, त्यसले ठुलो जनधनको क्षति भयो। असोजमा भएको पानी वर्षाले 46 अर्बको नोक्सानी, अब भोलिका दिनमा झन् कष्टकर हुनसक्छ भन्दै गर्दाखेरि अन्तमा के भन्नुहुन्छ सर?
हजुर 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 हजुर। अन्तमा के भन्छु भने यो अलिकति दुईवटा मिटिङ गरेर, दुईवटा सेमिनार गरेर एउटा नीतिगत डकुमेन्ट बनाएर अब चाहिँ सम्भव छैन।
अब एक्सनमा आउनु पर्यो। त्यो एक्सन भनेको के भने पानी तपाईँको घरमा पनि पर्छ, मेरो घरमा पनि पर्छ, हरेकको घरमा पानी पर्छ। त्यो पानीको व्यवस्थापन त्यहीँ गर्नु पर्यो। त्यो कसले गर्ने? दुर्भाग्यवश हामीसँग अहिले धेरै मान्छेहरू वैदेशिक रोजगारको नाममा के के नाममा बाहिर हुनुहुन्छ, हामीसँग खासै मान्छे पनि हुनुहुन्न काम गर्नलाई, होइन। अब चाहिँ मैले 20 वर्षको जुन कुरा गरेँ, 20 वर्षमा पनि हामीले त्यो ट्रान्समिट गर्न सकेका रहन्छौँ, त्यो हामीले नलेज दिन सकेका रहन्छौँ भनेदेखि अबको विद्यार्थीलाई 9 र 10मा पढ्ने विद्यार्थीहरूलाई यो एजुकेसन आज दिनु पर्यो, ताकि अर्को 10 वर्षपछि आज 10 क्लासमा पढ्ने विद्यार्थी अबको 10 वर्षपछि कुनै ठाउँ नीतिगत ठाउँमा पुग्छ। ऊ कुनै ठाउँको कर्मचारी भएर बस्ला, कुनै ठाउँको कार्यकर्ता भएर बस्ला, जे होस् उसले सोच्ने ठाउँमा ऊ पुगेको हुन्छ नि, उसलाई पानीको विषय बताइरहनु परेन नि। अब तपाईँले आजै उसलाई सिकाउन थाल्नुभयो भने त्यसले अब चाहिँ 9 10मा पढ्ने विद्यार्थीलाई तपाईँ सुरु गर्नुहोस् पाठ्यक्रममा, व्यवहारमै पानीको व्यवस्थापन सिकाउन थाल्नुभयो भनेदेखि अबको 10 वर्षपछि कमसेकम पानीको व्यवस्थापन गर्ने एउटा जमात
विद्यार्थीलाई पाठ्यक्रममै, शिक्षामै, व्यवहारमै। हिजो हाम्रा बुवा हजुरआमाले पानीमा दुःख सङ्कट पायो भने अब पानी नभएर आजको पुस्ता झन् बढी समस्यामा पर्न सक्छ भन्ने कुरा अत्यन्त राम्रोसँग तपाईँले यो कुरा राख्नुभयो।
भन्छु त।
राज्यले अब सम्बन्धित निकायले कतिको ध्यान देला। पानी दिवसमा यति महत्त्वपूर्ण जानकारी दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ सर।
हजुर, thank you. हजुर, मौका दिनुभयो, thank you.
दर्शकवृन्द, आज अन्तर्राष्ट्रिय पानी दिवसको अवसरमा जलाधार तथा पानीविद मधुकर उपाध्यायले राज्यले तत्काल गर्नुपर्ने र पानी जन्य समस्याले हामी नेपाली अथवा नेपाल चाहिँ बढी गम्भीरमा छ, जोखिममा पर्न सक्छ भन्ने कुरा निकै एउटा गम्भीर तरिकाले सङ्केत गर्नुभएको छ। वास्तवमा राज्य यस्तो यस्तो सतर्क बनोस् भन्ने हाम्रो पनि आग्रह छ। यति भन्दै आज विश्व पानी दिवसकै अवसरमा हामीले पानीकै बारेमा छलफल गऱ्यौँ, पानीको व्यवस्थापन गरौँ भन्दै आजको यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।